हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा प्रब्लमहरू समाधान गर्ने क्रममा छौँ च्याप्टर 6सँग सम्बन्धित भएर। अब यसै अन्तर्गत आज मैले लिएको प्रश्न छोटो प्रश्न छ, सजिलो प्रश्न छ, यहाँभन्दा अगाडिको भिडियोसँगै रिलेटेड प्रश्न हो। त्यो भिडियो अथवा त्यो प्रश्नमा यहाँ पनि मोनोपोलीसँगै सम्बन्धित छ। यद्यपि त्यो भिडियो पूर्ण मोनोपोलीसँगै सम्बन्धित थियो, एउटा प्रश्न हामीले गरेका थियौँ अलिकति लामै लगाएर है, 50-55 मिनट लगाएर। अब त्यहीसँग सम्बन्धित अथवा त्यहीसँग रिलेटेड यो मोनोपोलीसँग सम्बन्धित प्रश्न र मोनोपोलीबाट कहिलेकाहीँ यस्तो प्रश्न पनि सोधिदिन्छ क्या साथी। अब मोनोपोली शब्द देख्दैमा हामीलाई त्यही याद आउँछ, तर यस्तो प्रश्न पनि हुँदो रहेछ। त्योभन्दा यो साधारण प्रश्न, नर्मल प्रश्न, तर बुझ्नुपर्ने प्रश्न, यो एउटा प्रश्न हामी छलफल गरिहाल्छौँ। ल, यहाँ जस्तो के भनेको छ, the managerial cost of producing a particular product is MC is equals to 4Q भनेको छ। अब अघि हाम्रो P is equals to 4Q भनेको थियो, सप्लाई फङ्सन्स भनेको थियो है। अनि त्यतिखेर हामीले त्यो सप्लाई फङ्सन्सलाई नि के मानेको थियो त, चाहिँ सप्लाई फङ्सन्सले नै हामीले के मानेको थियो, एमसी मानिदिएको थियो है, मान्नुपर्ने बाध्यता थियो। अब यो त डिमान्ड फङ्सन्स त डिमान्ड फङ्सन्स भइहाल्यो है, यति कुरा हामीले बुझिहाल्यो। अब यति कुरा यहाँ थाहा भयो, हामीलाई सोधेको के छ हेर्नुहोस् त, what are the competitive price and output of at the equilibrium भनेको छ। यो कम्पिटेटिभ भनौँ भने नि साथी, पर्फेक्ट कम्पिटिसन्स भन्ने बुझिहाल्नु ल। कम्पिटेटिभ भन्यो भने पर्फेक्ट कम्पिटिसन्सको मार्केटमा हो। नभए हाम्रो चारवटा मार्केटमध्ये कम्पिटेटिभ शब्द चाहिँ कहाँ छ? मोनोपोली छ, मोनोपोलिस्टिक छ, ओलिगोपोलिस्टिक छ, होइन? खोइ त त्यहाँ कम्पिटिसन शब्द त पर्फेक्ट कम्पिटिसन्समा मात्रै आयो। त्यसो त पर्फेक्ट शब्द छुट्या मात्रै हो, कम्पिटिसन्स भनेको पर्फेक्ट कम्पिटिसन्स नै हो। त्यसो हुँदाखेरि यसलाई पर्फेक्ट कम्पिटिसन्स मार्केटको कन्डिसन बुझ्नु है। अब पर्फेक्ट कम्पिटिसन्स हेर्नुहोस् त, अब पर्फेक्ट कम्पिटिसन्समा के हुन्छ हुन त मैले चर्चा गरेकै कुरा होइन, पढिराख्दाखेरि यताउता यताउता जोडेरै कुरो गरिन्छ। त्यसो हुँदाखेरि मैले हरेक मार्केटमा इक्विलिब्रियम भनेको के हुन्छ, MR is equals to MC हुन्छ हो। अनि यदि पर्फेक्ट कम्पिटिसन्स मार्केट हो भने के हुन्छ, MR is equals to price पनि हुन्छ हो। अनि यो भएको कारणले गर्दा के हुन्छ, यो एमआर पनि एमसीसँग बराबर अनि एमआर पनि प्राइससँग बराबर भएपछि हाम्रो एमसी पनि प्राइससँग बराबर हुन्छ। कुरो त क्लियर हो नि, होइन र? जस्तै म चाहिँ रामसँग बराबर छु, राम श्यामसँग बराबर छ भने श्याम र म पनि त बराबर भयौँ नि, होइन र? त्यही कुरा हो क्या, एमआर एमसीसँग बराबर छ, फेरि त्यही एमआर पीसँग पनि बराबर छ भनेपछि के हुन्छ त, एमसी र पी एउटै हुन्छ। भन्नुको अर्थ यसलाई एउटै लयमा एउटै शैलीमा हामीले लेख्ने हो भने MR is equals to MC is equals to P लेख्न सकिन्छ if the market is perfect competitions। यदि मार्केट पूर्ण प्रतिस्पर्धाको बजार हो भने MR is equals to MC is equals to P लेख्दा भयो हो। त्यसो हो भने साथी अब यही शस्त्र अस्त्र अपनाएर अब सोधिएका प्रश्नहरूको उत्तर दिन्छौँ। अब ए नम्बरमा हेर्नुहोस् त के भनिएको छ। ए नम्बरमा हामीलाई सोधिएको छ what is the competitive market, competitive price and output at equilibrium भनेको छ। अब if the market is, if calculations of price भनौँ न, if the market पनि नभनौँ कि calculations of price under perfect price and output under perfect competitions, perfect competitions के हुने भयो भन्दाखेरि हाम्रो MR is equals to MC हुने भयो अथवा MC is equals to P हुने भयो, होइन त? यहाँ हेर्नुहोस् त, MR is equals to MC is equals to P हाम्रो हुने भयो। अब एमसी र पी छ त किन एमआर निकाल्नु पर्यो र? हो, एमसी र पी छ त भने यो पी, यो एमआर निकालिराख्नै परेन क्या, एमसी is equals to पीले नै हाम्रो के गर्यो त, काम गर्यो भनेपछि MC is equals to P हुन्छ है पर्फेक्ट कम्पिटिसन्समा। अब MC is equals to P हुन्छ भने नि साथी, एमसी भनेको हाम्रो कति छ हेर्नुहोस् त, 4Q हो। एमसी भनेको 4Q is equals to P भनेको कति छ, पी भनेको 400 माइनस 2Q हो, 400 माइनस 2Q छ।
हो। अब 2 क्यू यता ल्याएँ मैले, कति भयो? 6 क्यू भयो। उतापट्टि जाँदा कति भयो? 400 भयो, होइन त? अब क्यू is equals to हाम्रो कति छ? 400 बाई 6 छ। त्यसो हुँदा क्यू is equals to हाम्रो कति भयो त? 400 बाई हामीले 6 गर्ने हो भने गर्नुहोस् त साथी, यो कति भयो? 400 बाई 6 हामीले गर्ने हो भने 66.67 युनिट, होइन त? 66.67 युनिट क्यू आयो। क्यू त मिल्यो नि, हेर्नुहोस् त, क्यू आयो हो। अब हाम्रो क्यू आइसकेपछि प्राइस चाहिने हो, होइन त? प्राइस भनेपछि क्यालकुलेसन छ price. Now price P is equals to, price P is equals to हाम्रो के छ हेर्नुहोस् त। प्राइस निकाल्नको लागि जहिले पनि डिमान्ड फङ्सन्समा राख्छौँ है साथी हामी, होइन? उतापट्टि राखेर त्यो हुन त यहाँ भनेको छैन, कोही बेला अगाडिको जस्तो प्रश्न हो भने त झुकिन्छ नि। यहाँ पनि P is equals to 4 Q लेखेको हुन्छ, यहाँ पनि पी is equals to लेखेको हुन्छ, ए, दुइटै पी एउटै रहेछ भनेर गरियो भने चाहिँ बिताइयो, त्यसरी बिताउन पाइँदैन। त्यसो हुँदाखेरि त्यसो नगर्ने। पी भनेको हाम्रो ओरैको हो, यो डिमान्ड फङ्सन्सकै हो। त्यसो हुँदा 400 माइनस 2 क्यू भन्ने छ, 400 माइनस 2 क्यू हो नि। अब 400 माइनस 2 क्यू भनेको 2 इन्टु 66.67, त्यसो हुँदाखेरि 66.67 भनेको इन्टु 2 गर्नु पर्यो, जति आउँछ माइनस 400 गर्नु पर्यो, कति भयो त हाम्रो 266.67 रुपिज। अब प्राइस भएपछि त रुपिजमा लेख्नु पर्यो, 266.67 चाहिँ हाम्रो प्राइस भयो। यो केमा? पर्फेक्ट कम्पिटिसन्समा है। अब पर्फेक्ट कम्पिटिसन्सको स्थितिलाई छोडेर है यो टाइप पनि आउँछ। अब त मोनोपोलिस्टकै प्रश्न मैले भनिहालेँ, if the market run by monopolist, यदि यही मार्केट चाहिँ मोनोपोलिस्टले रन गराएर छ भने के गर्ने त भन्ने कुरा आउँछ। What would be the market equilibrium and output price level भनेको छ हो। ल अब त्यसो हो भने यदि इक्विलिब्रियम चाहिँ कसले त यसरी रन गरेको रहेछ, कसले त? मोनोपोलीले। अब मोनोपोलीको त कहाँ MR is equals to MC is equals to P हुन्छ त? पी त हुँदैन नि, एमआर र एमसी मात्रै बराबर गर्ने हो मोनोपोलीको चाहिँ। अब पर्फेक्टमा चाहिँ, अब पर्फेक्ट भनेपछि त मिस्टर पर्फेक्टलाई त जे गरे पनि हुँदो हो, यो कुरा चाहिँ बुझ्नु पर्यो। तर मोनोपोलीमा आउने हो भने चाहिँ फेरि मोनोपोलीमा पी बराबर गर्न पाइँदैन। मोनोपोलीको जहिले पनि एमआर र एमसी हुने हो है। मोनोपोली भन्दा पनि पर्फेक्ट कम्पिटिसन्स भन्दा बाहिरका सबै मार्केटको चाहिँ के गर्नु पर्यो त? एमआरएमसी बराबर हुने हो, पी बराबर हुँदैन है, यो कुरा विचार गर्ने। त्यसो हुँदा Calculations of price and output, price and output, price and output under monopoly, monopoly. अब यो मोनोपोलीको लागि चाहिँ हामीले के निकाल्नु पर्यो भन्दाखेरि पहिल्यै नम्बरमा टिआर निकाल्नै पर्यो। किन टिआर निकाल्ने भन्दा एमआर निकाल्नुपर्छ अनि एमआर र एमसी बराबर गर्नुपर्छ। एमसी त छ, एमआर त छैन नि। त्यसो भए एमआर निकाल्नु पर्यो भनेपछि पी इन्टु क्यू हामीले गर्नु पर्यो। पी इन्टु क्यू गर्दा पी भने कति रे? 400 माइनस 2 क्यू हो। 400 माइनस 2 क्यू गर्ने र फेरि पनि क्यूले गर्ने हो। त्यसो हुँदा 400 Q minus 2 Q square हाम्रो हुने भयो। अब यसैबाट हामीले एमआर निकाल्ने हो भने डिटिआर बाई डिक्यू गर्नुपर्ने हुन्छ। यो डिटिआर भनेको के हो भन्दाखेरि, डिटिआर भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि, डिटिआर भनेको हाम्रो कति हुन्छ भन्दाखेरि, टिआर छ हाम्रो, हेर्नुहोस् त, टिआर भनेको हाम्रो यही त हो, 400 Q minus 2 Q square by dQ गर्ने हो, होइन त? त्यसो हुँदाखेरि यो कति भयो त? 400 माइनस 4 क्यू भयो नि, हो। 400 माइनस 4 क्यू हाम्रो भयो है। अब यति भइसकेपछि 400 माइनस 4 क्यू हाम्रो भइसकेपछि त एमआर आयो। अब इक्विलिब्रियम कन्डिसन्स अफ मोनोपोली भनौँ ल, equilibrium condition of monopoly के हुन्छ त? MR is equals to MC हुने गर्दछ। अब MR is equals to MC हुन्छ भने एमआर आएको छ हाम्रो 400 माइनस 4 क्यू हो। अब एमसी छ हाम्रो कति फेरि? एमसी छ हाम्रो फेरि पनि 4 क्यू हो नि। एमसी छ हाम्रो 4 क्यू, ल 4 क्यू, एमसी छ फेरि पनि 4 क्यू। अब 4 क्यू 4 क्यू 8 Q, 400 is equals to 8 Q, Q is equals to 400 बाई 8 भयो, 8 पञ्चे 40 हो नि। Q is equals to 50 unit है, Q is equals to 50 unit। अब क्यू 50 हो भने अब प्राइस है, प्राइस अफ मोनोपोली भन्नु पर्यो नि त, प्राइस अफ मोनोपोली, मोनोपोलिस्ट भन्दा पनि भयो ल, प्राइस अफ मोनोपोलिस्ट। मोनोपोलिस्टको प्राइस भनेर त यही प्राइसमा त राख्नु पर्यो नि। पी भने कति अरे? पी भने कति अरे? 400 माइनस 2 क्यू। पी भने त्यही होइन, 400 चा P is equals to 400 minus 2 Q, यही हो हाम्रो मोनोपोलिस्ट होइन। त्यसो हो भने is equals to 400 भनेको 400 भइहाल्यो, माइनस 2 इन्टु 50 गर्नु पर्यो, यो भनेको रुपिस 300 हो। हेर्नुहोस् त, मोनोपोलिस्टले कति ठग्या हुँदो रहेछ हो नि। यहाँ हेर्नुहोस् त, पर्फेक्ट कम्पिटिसन्समा चाहिँ 66.67 युनिट निकालेर 266मा बेच्दो रहेछ, बेच्नु पर्थ्यो अथवा पर्फेक्टमा बेचिँदो रहेछ। तर त्यही मार्केट मोनोपोलीलाई दिने हो भने जम्मा जम्मी 300 रुपियाँमा बेच्दो रहेछ, तर 50 युनिट हाम्रो उत्पादन गरेर। अब यहाँ तपाईँहरूलाई प्रश्न सोधेको हुनसक्छ, compare the competitive and monopolistic price and output, do you find the situations of market failure? के यहाँ मार्केट डगमगायो, मार्केट फेलरको कन्डिसन्स देख्नुभयो त भन्ने प्रश्न हो भने अब तपाईँले यस लेखिदिनु पर्यो my dear student है। किन यस लेख्नु पर्यो भन्दाखेरि अभियसली नि यहाँ हेर्नुहोस् त, 66 भनेको लगभग 67 चाहिँ बनाउनु पर्नेमा 50 बनाइराखेको छ। There is the condition of under productions होइन, ड्यु टु मोनोपोली होइन। त्यसो हुँदाखेरि here be C नम्बरमा ल, here in perfect competitions Q is equals to 66.67, 66.67 and P is equals to 266.67 है। But in monopoly and भनौँ न, and in monopoly Q is equals to 50 and P is equals to rupees 300 हो। Here price is higher in monopoly, price is higher and output productions is under productions. Output productions is under productions. Under productions. अब जब अन्डर प्रोडक्सन्स र ओभर प्रोडक्सन्सको कन्डिसन्स आउँछ मार्केट फेलर है। त्यसो हुँदाखेरि output production is under production, so there is situations, there is a situations, there is situations of under production, so there is the situations of market failure भनिदिउँ न, मार्केट फेलर है। यसरी हामीले लेखिदिनु पर्यो। हामीलाई यस्तो टाइपको प्रश्न पनि आउने गर्दछ है। यो पनि अघिल्लो प्रश्न जस्तै मोनोपोली सँगै सम्बन्धित प्रश्न थियो। अब मोनोपोलीसँग सम्बन्धित केही प्रश्नहरू तपाईँहरूले पनि हेर्नुहोला है। यस्तै टाइपका प्रब्लमहरू आउँछन्, जस्ट कम्पेयर गर्ने, अलिकति कम्प्लेक्स भनेको डेड वेट लस निकाल्ने, कन्ज्युमर सरप्लस निकाल्ने। अगाडिको प्रश्न अलिकति टफ देखिन्थ्यो यसको तुलनामा एज कम्पेरिटिभली हेर्ने हो भने, तर त्यो लङ क्वेसन्समा आइदिन्छ, यस्ता प्रश्न आयो भने सर्ट क्वेसन्समा आइदिन्छ। यो दुइटै किसिमको क्वेसन्सलाई प्र्याक्टिस गर्नुहोला है। ल, यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गरेँ, किनभने हाम्रो मोनोपोलीका दुई टाइपका हिसाबहरू हामीले हेरिसकेका छौँ र अब अर्को नेक्स्ट टाइपको हिसाब अझै पनि हाम्रो बाँकी नै छ, जस्तै प्राइस फ्लोर, प्राइस सिलिङका कुराहरू हामीले गरेका छैनौँ, अनि कोटाका ट्यारिफका कुराहरू हामीले गरेका छैनौँ भने यी बाँकी प्रश्नहरू हामी आगामी भिडियोमा पक्कै पनि समेट्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त।